धेरै धेरै आदरणीय भाइ बहिनी पनि अनि विद्यालयका संस्थापक सर, प्रधानाध्यापकज्यू, सहकर्मी, सम्पूर्ण शिक्षक शिक्षिका, आज हुन गइरहेको यस कक्षा युकेजी र कक्षा 1 को शिक्षक तथा अभिभावक अन्तर्क्रिया कार्यक्रममा तपाईँहरू सम्पूर्णमा म मोहन खड्काको तर्फबाट नमस्कार अनि हार्दिक अभिवादन। यो हामीले शिक्षक र अभिभावककै अन्तर्क्रियाको रूपमा किन गर्नु पर्यो भन्ने कुरामा त सरले, हाम्रो प्रधानाध्यापक सरले अहिले बोल्नुहुनेछ। म सुरुमा केही कुराहरू कार्यक्रमलाई अलिक सजिलो बनाऊ भनेर र मेरो बुझाइअनुसारका केही कुराहरू भन्छु। विद्यार्थी विद्यालयसम्म आइपुग्नु ठुलो कुरा हो विद्यालयको लागि, र त्यो विद्यार्थीलाई यही विद्यालयमा भर्ना गर्छु भनेर डिसिजन लिनु, निर्णय गर्नु पनि ठुलो कुरा हो। त्यो हिसाबमा तपाईँहरूले आफ्ना नानी बाबुहरूलाई आफ्ना भविष्य पनि हो र सन्तानको भविष्य दुवैलाई एकदमै ध्यानपूर्वक तपाईँहरूले अध्ययन गरे पश्चात छिमेकमा रहेका विभिन्न विद्यालयहरूको पनि अनुगमन र त्यहाँको क्रियाकलापलाई अध्ययन गरे पश्चात तपाईँहरूले जुन एउटा विश्वासले श्री नव प्रतिभा माध्यमिक विद्यालयलाई आफ्ना सन्तान ल्याएर सुम्पिनु भएको छ र त्यो सन्तानहरूमा अलिकति मात्रै पनि खोट भयो भने, केही समस्या देखा पर्यो भने त्यसको सम्पूर्ण जिम्मेवार हामीले लिनुपर्ने हुन्छ र त्यो लिन तयार भएरै पनि हामी अगाडि बढेका हौँ। तर त्यो भन्दै गर्दा सम्पूर्ण जिम्मेवारी लिन्छु भन्दै गर्दाखेरि हामीसँग हुनुपर्ने कम्युनिकेसन चाहिँ भएन भने, हामीले चाहिँ बुझाउनु पर्ने कुराहरू बुझ्न पाएनौँ भने, फेरि हाम्रो अपेक्षा मात्रै ठुलो रह्यो भने त्यसले त काम नगर्न सक्छ। प्रडक्ट डिफ्रेन्ट छ अनि एक्चुअल के छ भन्ने कुरा र बाहिर देखिने कुराहरू फरक छ र हामीमा पनि त्यस्तै हाबी भयो भने त त्यसले त भोलि त राम्रो रिजल्ट नदिन सक्छ। त्यसैले हामीभित्र हुनुपर्ने कुरा, बाँड्नुपर्ने कुराहरू चाहिँ हामीले एकअर्कालाई प्रष्ट रूपमा भन्नुपर्ने हुन्छ, हैन? बालबच्चा अभियसली आफ्नो हो, प्यारो हो, सन्तान राम्रो लाग्छ, असल लाग्छ, हुन पनि हो। एउटा मान्छेको जन्म लिनु भनेको ठुलो कुरा हो, अस्तित्वको हिसाबले सम्पूर्ण रूपले महान मान्छे हो। त्यो भन्दै गर्दाखेरि साँच्चै शैक्षिक रूपमा ऊ सफल हुन सक्छ भन्ने पनि होइन र त्यो वातावरण त्यस्तो नपाउँदैमा फेरि उसँग भएको गुणहरू पनि फेरि पूर्ण रूपले उसले जुन हिसाबले डेभलप हुनुपर्ने हो त्यो नहुन पनि सक्छ। र त्यो बुझ्नको लागि विशेष गरी आजको कार्यक्रमलाई चाहिँ हामीले एक अर्कालाई सत्य सत्य बोल्ने र विश्वास गर्ने वातावरणलाई अझ बलियो बनाउने कार्यक्रमको रूपमा चाहिँ सम्पन्न होस् भन्ने मेरो उद्देश्य रहेको छ। जस्तै आफ्ना आफ्ना नानी बाबुहरूको व्यक्तिगत रूपमा तपाईँ आमाहरूलाई बुबाहरूलाई थाहा हुन्छ मेरो बाबुको यहाँनिर कमजोरी छ, यो चाहिँ पाटो सुधार्न सक्यो भने पक्कै विद्यालयलाई सजिलो हुन्छ पढाउन पनि सिकाउन पनि र मलाई पनि भन्ने कुराहरू तपाईँलाई थाहा हुन्छ। त्यसरी तपाईँहरूका एक एक नानी बाबुको आचरण जुन छ नि घरमा भएको उसको व्यवहार जे छ त्यो यहाँ बताइदिनु भयो भने हामीले पनि विद्यालयमा आएर उहाँले गर्नुभएको प्रतिक्रिया, देखाउनु भएको प्रतिक्रियाहरू बताउन पाउँछौँ अनि के भएको रहेछ, कसरी ट्रिट गर्न पर्ने रहेछ भन्ने कुरा थाहा हुन्छ नि त। सबै विद्यार्थीलाई हामी कक्षामा थुनेर राखेर चाहिँ एकै तालले पढाउँदाखेरि हाम्रा समस्या समाधान नहुन सक्छन्। जस्तै होइन, हाम्रो प्यारासिटामल खायो भने सबै कुराको रोगको निदान हुन्छ भन्ने जस्तो कन्सेप्टले त यो हुँदैन, हुन्छ र पेट दुखेको पनि त सिटामलले काम गर्दैन होला, घाउ पाकेको पनि त सिटामलले काम गर्दैन होला, ज्वरो आयो त काम गर्छ होला। त्यस्तै हाम्रो भाइ बहिनीका, हाम्रा सन्तानका फरक फरक क्षमता छन्, आचरण छन्, बानी व्यवहार छन्, ती कुरालाई हामीले राम्रोसँग डायग्नोज गर्नुभएको छ तपाईँहरूले। तपाईँ आमाहरू भनेको त पक्का डक्टर हो रोग निदानको, र हामी शिक्षकहरूले भनेको त्यसलाई बिस्तारै बिस्तारै अपरेसन थ्रु चाहिँ त्यसलाई करेक्ट गर्ने नै हो। त्यसैले दुवै पक्षले बिरामी के हो भन्ने कुरा थाहा भयो भने उपचार सम्भव हुन्छ र सजिलो हुन्छ। त्यही हिसाबले हामीले एक अर्कालाई सत्य सत्य कुरा बोल्ने र इमान्दार भएर एक अर्कामा प्रस्तुत हुने रूपमा मैले कार्यक्रम सम्पन्न होस् भन्ने अपेक्षा राखेको छु र तपाईँहरूले त्यही अनुसार आफ्ना बच्चाका आचरण, तपाईँको एक्सपेक्टेसन्स, अपेक्षाहरू र विद्यालयले गरिदिनु पर्ने दायित्वहरूलाई सौहार्दपूर्ण शब्दहरूमा रचनात्मक सुझावहरूको साथमा प्रस्तुत गरिदिनुहुन्छ भन्ने अपेक्षा गरेको छु। र मूल विशेष उद्देश्य के हो त यसको गरिराख्नुको भन्ने कुरालाई प्रश्न पार्न चाहिँ म यसै विद्यालयका प्रधानाध्यापक श्री विवेक कुमार तामाङज्यूलाई चाहिँ अहिले माइक हस्तान्तरण गर्दैछु।